नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, दैनिक जसो बम विस्फोटन र उम्मेद्वारमाथिको आक्रमणकै बीचमा पहिलो चरणको निर्वाचन मङ्सिर 10 गते सकिएको छ। लगत्तै दोस्रो चरणको चुनावलाई लक्षित गरी अहिले पनि दैनिक जसो बम विस्फोटनका घटनाहरू भइ नै रहेको छ। पहिलो चरणको चुनावमा मानिसको मृत्यु भएको थिएन, तर दोस्रो चरणको चुनावलाई लक्षित गरी भएको घटनामा एक म्यादी प्रहरीको मृत्यु भएको छ भने उदयपुर क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेद्वार रहेका नारायण बहादुर कार्की चढेको जीप माइन विस्फोटनमा परेको छ। विस्फोटमा परी कार्की सहित जीपमा सवार 4 जनाको अवस्था गम्भीर छ। कार्कीलाई लक्षित गरी भएको गम्भीर आक्रमणको प्रसङ्गबाट सुरु गर्छौं आजको पावर न्युज।
उदयपुरको बम विस्फोट दृश्य दर्दनाक। यो दर्दनाक दृश्य उदयपुरको। सेतो कमिजमा घाइते अवस्थामा रगताम्मे भएका उदयपुर क्षेत्र नम्बर 2 का काङ्ग्रेस उम्मेद्वार नारायण बहादुर कार्की बुधबार उदयपुरको उदयपुर गढी नगरपालिका 6 स्थित दनुरा बेसीमा निर्वाचन प्रचारमा हिँडेका उम्मेद्वार कार्की सहितको टोलीमाथि अज्ञात समूहले बम विस्फोट गराएपछिको यो दर्दनाक दृश्य। पा 15 च 7806 नम्बरको बलेरो जीपमा सवार कार्की सहित 7 जना नेपाल टारबाट कटारीतर्फ जाँदै गर्दा बिहान करिब 8 बजे अज्ञात समूहले राखेको एम्बुसमा परेका थिए।
होइन, यो मलाई कस्तो लाग्यो भने अब यो बाहिर बाहिर चाहिँ अब अर्को समूह विप्लव समूह भने जस्तो कुराहरू चाहिँ भइरहेको थियो होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको उनीहरूले गर्दाखेरि अलिकति छिटपुट घटनाहरू मात्रै, त्यस्तो मार्ने नै उद्देश्यले गरेको जस्तो मलाई लागेको थिएन होइन। उनीहरूले अरू ठाउँमा गरेको ठाउँमा अब यहाँ कसको नाम आएको छ त्यो मलाई थाहा छैन अहिलेसम्म, म चाहिँ भर्खर आउँदैछु। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो माहौल एउटा राम्रो देखेर हाम्रो 2 नम्बर क्षेत्रमा चाहिँ उहाँ अहिले जो घाइते हुनुभयो हाम्रो काङ्ग्रेसको सांसद, उहाँको चाहिँ अलिकति त्यस्तो अवस्था देखेर चाहिँ हाम्रो विपक्षी पार्टीहरू डराएको हुनाले उनीहरूले गरेको घटना हो कि जस्तो मलाई चाहिँ महसुस भइरहेछ। र गाडी पनि तपाईँको त्यहाँ घटनास्थलमा चाहिँ त्यो गाडेर राखेको हुनाले त्यहाँ पड्किँदाखेरि निकै 200 मिटर परै पुगेर 200-300 मिटर पर पुगेर लडेको छ। त्यो हुँदाखेरि हेर्दाखेरि अलिकति डर लाग्दो स्थिति देखिन्छ। हजुरको म घटना भएको चाहिँ लगभग लगभग 30 मिनट पछाडि चाहिँ आइपुगेको, त्यहाँ सुनेपछि पनि त्यहाँ आइपुगेको हो।
विस्फोटबाट कार्की गम्भीर घाइते भएका छन्। घाइते कार्कीको हात खुट्टा र मुखमा गम्भीर चोट लागेको छ। कार्कीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ।
होइन, यस्तो घटना हुनु एकदम दुःखदायी घटना हो है। यस्तो चाहिँ अब कुनै पनि पार्टीको भएर जुनसुकै पार्टीको भए पनि जुनसुकै पार्टीले यो घटना घट्यो भने दुःखदायी घटना हो। अब राजनीति भनेको चाहिँ समझदारीमा बसेर पनि गर्न सक्ने हो, राजनीति भनेको नै त्यही हो, एक आपसमा मिलेर गर्नुपर्ने। तर एउटाले अर्कोलाई लक्षित गरेर आक्रमण गर्ने गर्दाखेरि चाहिँ जनताहरू झन् त्रसित हुन्छन् यो अवस्थामा, र हामीले प्रजातन्त्र पाएको छौँ भन्ने कुरा पनि महसुस हुँदैन जस्तो लाग्छ मलाई यस्तो घटना भयो भने। यो त कस्तो भयो भने बन्दुकै भरमा शासन गर्ने भनेको जस्तो चाहिँ अवस्था आइरहेको छ कि यो देशको यो यस्तो खालको घटनाहरूले। र यो दुःखदायी घटना हो, यो कुनै पनि पार्टीमा हुनु हुँदैन, कसैलाई पनि हुनु हुँदैन भनौँ न, हामीले मात्रै हुनुपर्छ, अरूलाई हुनु हुँदैन भन्ने कसैलाई पनि हुनु हुँदैन होइन। र यो घटना चाहिँ मलाई एकदम दुःखदायी लागेको छ। यस्तो घटना अबको दिनमा नहुँदै राम्रो हुन्छ।
तपाईँको अहिले त्यहाँनिर जुन यो गरेको छ होइन, अब जस्तै सबै खालको त्यहाँनिर हिँडिरहनु भएको छ, घुमिरहनु भएको छ, सबै पार्टीका मान्छेहरू हिँडिरहनु भएको छ। ठ्याक्कै यही लक्षित हुँदाखेरि चाहिँ यो के हो भन्दाखेरि अब अहिलेको अवस्थामा लगभग जित्ने अवस्थामा पुगेको छ, एउटा हुइम त्यसरी बनेको थियो। अब यो ठ्याक्कै लक्षित गर्नुको कारण चाहिँ मलाई त्यो लाग्छ यो एकदम खराब आचरण हो, यो राजनीतिमा एकदमै खराब आचरण हो यो। हजुर, म हेलिकप्टर अहिलेको अवस्था हेर्दाखेरि जस्तै अहिले जुन उम्मेदवारको चाहिँ तपाईँको अब यो पाटो चाहिँ अलिकति अप्ठ्यारो छ, यो दाहिने यो साइड चाहिँ अलिकति अप्ठ्यारो छ, चलाउनलाई गाह्रो भइरहेछ।
उहाँसँगै आउनु अनि मिराको
खुट्टाको त्यो फ्र्याक्चर भएको छ खुट्टा, अनि आँखाको यो माथिल्लो र नाकबाट म्याक्सिमम् ब्लड भएको छ।
अनि मिरा
अनि अर्को जुन सँगै जाने बहिनीको चाहिँ मिरा कटल हुनुहुन्छ, उहाँको चाहिँ खुट्टा तपाईँको नली खुट्टादेखि तल पुरै एकै ठाउँमा ड्यामेज भएको छ।
बहिनी
त अब अहिले काट्नुपर्छ, उहाँको बुवा मम्मीको स्वीकृतिको लागि आइसक्यो, डाक्टर साहबले भनिसक्नु भएको छ। खुट्टा काट्नुपर्छ, तलको फाल्नुपर्छ, बुवा मम्मीको स्वीकृतिको लागि खबर गर्नुहोस् भनेर हामीलाई जानकारी दिइसक्नुभयो।
विस्फोट पछिको दुर्घटना स्थलको अवस्था पनि निकै हृदय विदारक छ। कार्की सहित 7 जनाको समूह रहेको गाडीमा 81 बम आक्रमण भएपछि गाडीको नै यस्तो अवस्था भयो।
विस्फोटमा उम्मेद्वार कार्कीसँगै उदयसी बहुमुखी क्याम्पस कटारीका सोबियु सभापति मीरा कटुवाल, गाडी चालक राजन कार्की, धनमाया कार्की र प्रहरी जवान कालिदास श्रेष्ठ घाइते भएका छन्। कार्की सवार गाडीलाई लक्षित गरी सकेट बम विस्फोट गराइएको प्रहरीले जनाएको छ। निर्वाचन लक्षित घटनाहरूमा संयमित हुँदाहुँदै पनि अचानक घटना घट्न पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
कुनै पनि चाहिँ घटनामा चाहिँ कुनै पार्टीले अथवा कुनै पक्षले चाहिँ अहिलेसम्म जिम्मेवारी लिएको छैन। त्यो यहाँलाई पनि जानकारी छ, सम्पूर्ण चाहिँ अरू चाहिँ सचेत जनतालाई पनि जानकारी छ। तैपनि यो जिल्लामा चाहिँ अलिकति चाहिँ नेकपा विप्लव समूहको गतिविधि अलिक बढी, किनभने उहाँहरूको एउटा चाहिँ 5वटा जिल्ला हेर्ने ब्युरो पनि यहाँ भएको हुनाले अरू अन्य जिल्लाभन्दा यो जिल्लामा चाहिँ उहाँहरूको गतिविधि अलिक बढी नै छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। र उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी नलिए तापनि अथवा उहाँ लगायत अनि कसले गरेको त्यो जिम्मेवारी नलिए तापनि हाम्रो चाहिँ आशंका चाहिँ टोटल रूपमा चाहिँ माओवादी विप्लव समूहपट्टि नै छ।
कार्की निवर्तमान सांसद हुन्। 2070 को चुनावमा विजयी भएपछि उनी सांसद बनेका थिए। चुनावी प्रचार अभियानमा रहेका कार्कीलाई कसले बम प्रहार गर्यो भन्ने बारे केही पनि खुलेको छैन। प्रहरी परिचालन गरी यसबारे अनुसन्धान भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। घटनाको जिम्मेवारी कसैले नलिए पनि विप्लव समूहले गरेको आशंका गरिएको छ।
उहाँहरूलाई चाहिँ जहाँ जहाँ उहाँहरूको कार्यक्रम हुन्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ सुरक्षा गतिविधि बढाएकै छौँ। उदाहरणलाई आज पनि उहाँहरूको कार्यक्रम हुने चाहिँ नेपाल टारमा चाहिँ तय भएको थियो। त्यसको लागि हामीले हिजै चाहिँ के छ भन्दाखेरि त्यो सशस्त्र प्रहरी बलको र चाहिँ यतापट्टि सेना पनि र चाहिँ नेपाल प्रहरीको पनि त्यहाँ गस्ती त्यो बढाएकै थियौँ। रातभरि पनि त्यहाँ चाहिँ गस्ती लगाइएको थियो। त्यति हुँदाहुँदै पनि आज चाहिँ घटना दुःखद घटना गएको छ। अब यसपछि पनि अब हामीले तत्काल उहाँहरूलाई उद्धार गरेर काठमाडौँ लगिसकेका छौँ। दुईचोटि हेलिकप्टर मगाएर चाहिँ घाइतेहरूलाई सबै काठमाडौँ पुर्याएर ट्रिटमेन्ट सुरु भइसकेको छ। र चाहिँ घाइतेको अवस्था चाहिँ ज्यानै जाने खालको चाहिँ छैन, अलिकति चाहिँ खुट्टामा बढी चोटपटक लागेको छ र यो खुट्टा त्यो भाँचिएको पनि हुनसक्छ, तैपनि ज्यानै जाने खालको छैन। त्यसैले अहिले उहाँहरूको उपचार भइरहेछ। र अब चाहिँ अहिले तत्कालै हाम्रो चाहिँ सुरक्षाकर्मीका चाहिँ चिफहरू चाहिँ अलिकति त्यही एरियामा हुनुभयो हुनाले उहाँहरू यहाँ आउने बित्तिकै उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ र हामी चाहिँ सुरक्षा समिति बैठक बसेर अझै के कति थप चाहिँ सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्छ र चाहिँ हामीले चाहिँ संयुक्त सुरक्षा फोर्स चाहिँ परिचालन गर्ने चाहिँ उद्देश्य राखेका छौँ।
बम पड्किँदा दाङमा एकको मृत्यु। निर्वाचन लक्षित आक्रमणले दाङलाई पनि छोडेन। मंगलबार मात्रै दाङको तुलसीपुरमा अज्ञात समूहले बम विस्फोट गराउँदा एक म्यादी प्रहरीको मृत्यु भयो। विस्फोटमा गम्भीर घाइते भएका म्यादी प्रहरी तुलसीपुर उपमहानगरपालिका 18 का 19 वर्षीय विनोद चौधरीको बुधबार उपचारको क्रममा मृत्यु भएको हो। विस्फोटमा परी 7 जना घाइते भएका छन्। घाइते हुनेहरूमा सल्यान बाग चौरकी 40 वर्षीय देवी डिसी, सल्यान ढोर चौरका 45 वर्षीय नरपति बुढाथोकी, बबई गाउँपालिका दाङका 36 वर्षीय नेब बहादुर खत्री, शान्तिनगर गाउँपालिका 2 दाङका हिमलाल रामजाली, तुलसीपुर उपमहानगरपालिका 7 की 23 वर्षीय जेनी डिसी र तुलसीपुर उपमहानगरपालिका 6 की 18 वर्षीय सुनिता चौधरी रहेका छन्। घाइते मध्ये ढाडमा चोट लागेका देवी डिसीको अवस्था अझै गम्भीर छ। उनको बाँकेको नेपालगञ्ज अस्पतालमा उपचार भइरहेको छ। अन्य घाइतेहरूको अञ्चल अस्पताल तुलसीपुरमै उपचार भइरहेको छ। तुलसीपुर उपमहानगरपालिका 5 घ लाइनमा तुलसी बोर्डिङ स्कुल नजिक डिलाइट कर्नर पसल छेउमा बम विस्फोट भएको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, केन्द्रीय सदस्य बालकृष्ण खाँड लगायतका नेताहरू चुनावी सभामा पुग्दै गर्दा करिब 200 मिटर टाढा बम विस्फोट भएको थियो। प्रत्यक्षदर्शीका अनुसार एकजना अज्ञात व्यक्ति बम फ्याँकेर गए लगत्तै विस्फोट भएको थियो। घटना कसले घटायो पत्ता लागेको छैन। बम विस्फोट गराउने समूहको खोजी कार्य जारी राखिएको प्रहरीले जनाएको छ। नवलपुरमा वाम र लोकतान्त्रिक गठबन्धन बीच झडप। नवलपरासीको नवलपुर क्षेत्रमा चुनावी कार्यक्रम जारी रहँदा कांग्रेस कार्यकर्ता र वाम गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ। झडप नियन्त्रणमा लिन प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी परिचालन गरिएको छ। झडपका कारण चोरमारा बजार तनावग्रस्त बनेको छ।
चुनावी कार्यक्रम गर्दै हिँडेका दुई पक्षबीच जम्का भेट भएपछि झडप भएको हो। दोस्रो चरणको चुनाव लक्षित आक्रमण बढ्यो। मंसिर 21 गते हुने दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा उम्मेद्वारलाई लक्षित गरी फेरि श्रृङ्खलाबद्ध विस्फोटको घटना हुन थालेको छ। ललितपुरको लगनखेल नजिकै मंगलबार दिउँसो करिब 3 बजे बम विस्फोट भएको थियो। वाम गठबन्धन जिल्ला निर्वाचन परिचालन समितिले आयोजना गरेको बृहत चुनावी सभालाई लक्षित गरी बम विस्फोट गराइएको बताइएको थियो। विस्फोटबाट मानवीय क्षति भएको छैन। स्थानीय नमुना मच्छिन्द्र आवासीय माध्यमिक विद्यालयको 7वटा झ्यालको सिसा फुटेको छ। घटना कसले गरायो पत्ता लागेको छैन। त्यस्तै मोरङको बुढीगंगा गाउँपालिका 5मा मंगलबार बिहान नेकपा एमालेको तर्फबाट क्षेत्र नम्बर 6 का प्रतिनिधि सभाका उम्मेद्वार लालबाबु पण्डित चढेको गाडीलाई लक्षित गरी बम आक्रमण भएको थियो। विराटनगरबाट बुढीगंगा घर दैलो गर्न जाने क्रममा बम प्रहार भएको हो। पण्डित चढेको गाडी भन्दा झण्डै 10 मिटर अगाडि बम विस्फोट भएकाले मानवीय क्षति हुन पाएन। प्रहरीले नेपाल कम्युनिस्ट पार्टीका 18 जना कार्यकर्तालाई मोरङका विभिन्न स्थानबाट पक्राउ गरेको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको घरमा सोमबार राति बम विस्फोट भएको थियो। राति 12:45 बजे सिटौलाको घरमा बम विस्फोट भएको थियो। सिटौला झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत हुन्। सिटौलाको घरको पछाडि सुतली बम विस्फोट गराइएको थियो। विस्फोटबाट टोयलेटको एउटा गाह्रो भत्किएको छ र अहिले दोस्रो चरणको निर्वाचनलाई लक्षित गरी बम विस्फोटको घटना भइरहेको छ भने उम्मेद्वारहरू नै असुरक्षित हुन थालेको देखिएको छ। यसअघि मंसिर 10 को निर्वाचन अघि पनि यस्तै उम्मेद्वार लक्षित घटनाहरू भएका थिए।
चुनावलाई लक्षित गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना र म्यादी प्रहरी गरी करिब 3 लाख सुरक्षाकर्मी परिचालन गरिएको छ। तर उम्मेद्वार लक्षित आक्रमण अझै रोकिएको छैन। निर्वाचन आयोगले सुरक्षा व्यवस्था कडा बनाउन लगातार निर्देशन दिइरहेको छ, तर अहिलेसम्म सुरक्षाको भरपर्दो अवस्था देखिएको छैन। हामी बाँकी प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी निरन्तर कमजोर बन्दै गएको सुरक्षा व्यवस्थाबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ सुरक्षा व्यवस्था मजबुत बनाउन जरुरी छ। अब यो सन्दर्भ।
देशमा पहिलो चरणको निर्वाचन भर्खरै सकिएको छ भने दोस्रो चरणको निर्वाचन निकै नजिक आइपुगेको छ। निर्वाचन लक्षित बम आक्रमणको घटना पहिलो चरणको निर्वाचन भन्दा धेरै अगाडिबाट सुरु भएको भए पनि पड्किने श्रृङ्खला अझै पनि अन्त्य भएको छैन। निर्वाचनलाई असफल बनाउने हेतुले भएको यो श्रृङ्खलाले झन ठूलो रूप लिँदै गएको छ। पहिलो चरणको निर्वाचन अगाडि उम्मेद्वार लक्षित आक्रमणका घटनाहरू भए पनि त्यसले मानवीय क्षति भने पुर्याएको थिएन। तर अहिले त्यस्ता घटनाका कारण मानिसको ज्यान समेत जान थालेको छ। निर्वाचनको मुखमा नेता र उम्मेद्वार केन्द्रित आक्रमण भइ नै रहेको छ। कार्तिक 24 गते यता कुनै दिन पनि उम्मेद्वारमाथि बम खस्न छोडेको छैन। निर्वाचन नजिकिँदै गर्दा विभिन्न स्थानमा उम्मेद्वारमाथि झनभन्दा झन श्रृङ्खलाबद्ध बम आक्रमण हुन थालेपछि सरकारको निर्वाचन सुरक्षा असफल जस्तै देखिएको छ। यसले निर्वाचन सुरक्षाको खिल्ली उडाएको छ, सुरक्षा संवेदनशीलता बढाएको छ। विगतका दिनहरूदेखि उम्मेद्वारहरू झण्डै दर्जनौं आक्रमणको शिकार बनिसकेका छन्। सामान्य तर्साउन गराइएको जस्तो देखिने आक्रमण दिनभन्दा दिन ध्वंसात्मक बन्दै गएको छ। तर यस्तो आक्रमणको श्रृङ्खलाले ठूलो दुर्घटना ननिम्त्याउला भन्न सकिन्न। दिनदिनै उम्मेद्वार लक्षित आक्रमण बढिरहँदा निर्वाचन आयोगले सरकारलाई सुरक्षा व्यवस्था कडा बनाउन निर्देशन दिइरहेको छ। कस्तो विडम्बना, दिनदिनै उम्मेद्वार केन्द्रित एम्बुस र बम आक्रमण भइरहँदा सरकारको जवाफ चाहिँ सुरक्षा व्यवस्था कडा छ भन्ने मात्रै हुन्छ। पहिलो चरणको निर्वाचन अगाडि पनि विभिन्न शीर्ष नेताहरूलाई लक्षित गरी आक्रमणका घटना धेरै भएका थिए। अहिले त्यस्ता प्रकृतिका आक्रमणहरू मानिसको ज्यानै लिनेसम्म पुगिसकेका छन् र यसले सुरक्षा संवेदनशीलतालाई बढाएको छ।
या यो सूचना सङ्कलन या इन्टेलिजेन्स र इन्फर्मेसन हामी कुरा गरौँ, त्यसमा हाम्रो देश राज्यको लगानी नभएसम्म हामी योभन्दा ठुलो मात्रामा जान सक्छौँ। नम्बर एक कुरा, यदि एयरपोर्टकै कुरा गर्नुहुन्छ भने, तपाईँको बोर्डरकै कुरा गर्नुहुन्छ भनेपछि प्रविधिको उच्चतम प्रयोग नयाँ नयाँ, किनकि अब अपराधको स्टाइल चेन्ज हुँदै गइरहेछ। हामी अहिलेसम्म पनि ट्रेडिसनल उसमा छौँ, अहिलेसम्म पनि हामीहरू। त्यसले गर्दा प्रविधिको बढी प्रयोग गर्ने, इन्फर्मेसन इन्टेलिजेन्सको लागि लगानी गर्ने, यो एरियामा हामीहरूले अगाडि बढेनौँ भनेपछि जुन तपाईँले कुरा गर्नुभयो नि, यो कुरा चाहिँ रहिरहन्छ। गृहमन्त्री भनेको त पोलिटिकल व्यक्तित्व हो। क्याबिनेटमा गृह सचिव जान सक्छ? सक्दैन गृह सचिव जान। क्याबिनेटमा त गृहमन्त्री नै चाहिन्छ। पोलिटिकल डिप्लोमेसी मैले कुरा गर्छु। पोलिटिकल जस्तै अस्ति मैले भनेको थिएँ नि, यो विप्लवको जुन इस्यु आएपछि यदि वार्ता पनि गर्ने हो भनेपछि त्यो वार्ता त पोलिटिकल व्यक्तिले गर्नु हो नि त। यदि एकतिर प्रहरी उसको विरुद्ध लागिरहेछ, अर्कोतिर यदि पोलिटिकल पार्टी हो, किनकि त जनयुद्ध लडेर आएको पोलिटिकल पार्टी हो नि त, अहिलेसम्म त पार्टीको हैसियतमा छ नि त। यदि पोलिटिकल डिप्लोमेसी गर्ने, उसमा वार्ता गर्ने भनेपछि त्यो काम त गृहमन्त्री पोलिटिकल लेभलले गर्ने हो।
पहिलो चरणको निर्वाचन भन्दा अगाडि भएका आक्रमणका घटनाका कारण निर्वाचनमा धेरै जनताहरूमा त्रासको वातावरण सिर्जना भएको थियो। यसबाट जनता मात्र नभएर नेताहरूलाई समेत चुनाव प्रचार प्रसारमा हिँड्नको लागि असहज भएको थियो। निरन्तर बढिरहेको बम आक्रमणको घटनाका कारण निर्वाचनकै समयमा केही अनिष्ट हुने त होइन भन्ने सबैको मनमा थियो। यही अवस्थालाई मध्यनजर गर्दै सरकारले सुरक्षा व्यवस्थालाई थप चुस्त पनि बनाएको थियो। तर निर्वाचनकै समयमा निर्वाचन लक्षित आक्रमणका घटनाहरू बारम्बार दोहोरिरहेको छ। मङ्सिर 21 गते निर्वाचनका लागि सरकारले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 3 लाख सुरक्षाकर्मी परिचालन गरेको छ। तर चुनौती भने थपिइ नै रहेको छ। उम्मेद्वारहरू निरन्तर निशानामा पर्दा आम मतदाताहरूमा समेत सुरक्षाको आशंका छ। हरेक दिन उम्मेद्वारहरूलाई लक्षित गरी आक्रमण हुँदासम्म पनि सुरक्षाको व्यवस्था फितलो देखिनुले अनेकौं आशंका जन्माएको छ। त्यसैले सरकारले सुरक्षित वातावरणमा दोस्रो चरणको निर्वाचन सम्पन्न गराउन सुरक्षा व्यवस्थालाई थप चुस्त बनाउन जरुरी छ।
पहिलो चरणमा भन्दा दोस्रो चरणमा सुरक्षा संवेदनशीलता झन बढेको छ। उम्मेद्वार लक्षित आक्रमण एकपछि अर्को गर्दै बढिरहेको छ, तर सुरक्षाको भरपर्दो अवस्था सरकारले बनाउन सकिरहेको छैन। त्यसैले मतदातालाई समेत ढुक्क भएर भोट हाल्न जाने वातावरण सिर्जना गर्नु सरकारको दायित्व हो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।